उहाँ चाहिँ श्री चाँगे माविमा अध्ययनरत कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ बहिनी र उहाँले पाएको रकम यो किरात याक्थुङ चुम्लुङ याक्थुङ सहयोग कोषबाट रु 2000 प्राप्त गर्नुभएको छ। समीक्षा सामा लिम्बू बहिनी नगद रु 2000। त्यस्तै गरी किन्जल लिम्बू कक्षा 10मा अध्ययनरत हुनुहुन्छ। उहाँ किन्जल लिम्बू बहिनी सुनदेवी मावि इखाबु फक्ताङलुङ, उहाँ कक्षा 10मा अध्ययनरत हुनुहुन्छ। यो पनि किरात याक्थुङ चुम्लुङ याक्थुङ सहयोग कोषबाट रकम चाहिँ रु 2000 छ। किन्जल लिम्बू बहिनी उहाँ अहिले उपस्थित हुनु सक्नुभएको छैन। उहाँको अभिभावक पनि बाहिर जानुभएको छ, एकछिन आउनुहुन्छ। आलोकजीले नै उहाँ जिम्मा लिन्छु भन्नुभएको छ। त्यस्तै गरी अर्को विद्यार्थी भाइ हुनुहुन्छ सोनियाङ लिम्बू। सोनियाङ लिम्बू कक्षा 10मा अध्ययनरत श्री थेचमु मावि, उहाँले पनि याक्थुङ सहयोग कोषबाटै रकम रु 2000 प्राप्त गर्नुभएको छ छात्रवृत्तिको रूपमा। यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सोनियाङ लिम्बू। सोनियाङ लिम्बूज्यूलाई यो छात्रवृत्ति वितरण गरिदिनु हुनको लागि प्रदेश सदस्य मोती पालुङ्गाज्यूलाई म अनुरोध गर्दछु। मोती पालुङ्गाज्यूको हातबाट यो सोनियाङ लिम्बूज्यूलाई रु 2000 छात्रवृत्ति दिनुहुन पनि अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी रोहित थेबे हुनुहुन्छ, सिर्जङ्गा गाउँपालिका श्री तेलोक मावि, उहाँ चाहिँ कक्षा 9मा अध्ययनरत हुनुहुन्छ। उहाँ पनि आउनु भएन भन्ने हामीले जानकारी पाएका छौँ। समयको अभाव र धेरै यात्रा एकदमै कठिन भएको कारणले धेरै टाढो आउनु भएन। उहाँको अभिभावक भूपेन्द्र माबु आउनुभएको थियो। उहाँलाई छात्रवृत्ति प्रदान गरिदिनु हुनको लागि आजको विशिष्ट अतिथि जिल्ला समन्वय समितिका संयोजक धनेन्द्र महादेवज्यूलाई म अनुरोध गर्दछु।
यहाँ आउनुहोस् त यता। यता बाबु, यता आउनु, बाबु यता। यता यो पैसा। दुई हातले, दुई हातले अर्को हो, त्यसरी।
धन्यवाद छ। सानो भाइले रु 8000 पाएको छ। यो रकम चाहिँ सही रूपमा सदुपयोग गरेर आफ्नो अध्ययनलाई अगाडि बढाउनु हुनेछ। उहाँको चाहिँ रकम के छ भने किरात याक्थुङ चुम्लुङ देवी बहादुर आङभङ स्मृति कोषबाट रु 10,000 छात्रवृत्ति प्रदान गरिएको छ। यो रकम प्रदान गरिदिनु हुनको लागि आजका विशिष्ट अतिथि पूर्व सांसद तिलकुमार मिन्याङ्बुज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अर्का विद्यार्थी बहिनी हुनुहुन्छ कान्छिना लिम्बू। कान्छिना लिम्बू बहिनीलाई पनि अगाडि स्टेजमा आइदिनु म अनुरोध गर्दछु। कान्छिना लिम्बू उहाँ चाहिँ कक्षा 7मा अध्ययनरत हुनुहुँदो रहेछ। उहाँ आदर्श मावि फर्ताङलुङ गाउँपालिकाकै हुनुहुँदो रहेछ र उहाँले पनि रकम रु 10,000 छात्रवृत्ति प्राप्त गर्नुभएको छ इजरायल सहयोग कोषबाट र यो रकम चाहिँ प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि भद्रकुमार बोखिमज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद छ। सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि गरिरहेको किराँत याक्थुङ गरिरहेको यो क्रमलाई हामी अगाडि बढेका छौँ र यो रकम चाहिँ विशेष गरी गरिब, जेन्दार र तपाईँको एकदमै राम्रो मार्क्स ल्याउने विद्यार्थीले दिने भनेर जुन किरात याक्थुङ चुम्लुङ केन्द्रीय कार्यालयले हामी ताप्लेजुङ प्रत्येक जिल्ला जिल्लालाई तपाईँको एउटा सिफारिस गरी पठाउनु।